पार्टी स्थापना भएको 4 वर्ष नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्वार्थ समूहको टकराव सतहमा आएको छ। वैकल्पिक राजनैतिक शक्ति बन्ने दावी गर्दै आएको रास्वपा अहिले आफ्नै आन्तरिक विवाद व्यवस्थापन गर्न सङ्घर्षरत देखिएको छ। प्रदेश अधिवेशनहरू प्रभावित भएका छन्, जिल्ला तहमा असन्तुष्टि बढेको छ र नेतृत्वको प्रतिस्पर्धा व्यक्तिगत शक्ति प्रदर्शनमा सीमित हुन थालेको आरोप कार्यकर्ताबाटै उठ्न थालेको छन्। महाधिवेशनको तयारीमा जुटेको पार्टीले जेठ 23 र 24 गते जिल्ला अधिवेशन तथा जेठ 26 देखि असार 1 गतेसम्म प्रदेश अधिवेशन गर्ने तालिका सार्वजनिक गरेको थियो। अधिकांश जिल्ला र पालिकामा अधिवेशन सम्पन्न भए पनि प्रदेश तहमा पुगेपछि विवाद चर्किएको छ। त्यसको प्रत्यक्ष असर संगठनात्मक प्रक्रियामा देखिएको छ। बागमती प्रदेशमा नेतृत्वको प्रतिस्पर्धा यति चर्कियो कि निर्वाचन प्रक्रिया नै रोकियो। पार्टी नेतृत्वले प्राविधिक त्रुटिको कारण देखाए पनि कार्यकर्ताको बुझाइ फरक छ। मतपत्र र नामावलीका समस्या त बाहिरी कारण मात्रै हुन्, भित्रभित्रै नेतृत्व कब्जाको लडाईँले अवस्था बिगारेको उनीहरूको दावी छ। उम्मेद्वार धेरै हुनु समस्या होइन, तर एकअर्कालाई रोक्ने र हराउने रणनीतिले अधिवेशनमै अवरोध सिर्जना गरेको आरोप छ। मध्य प्रदेशको अवस्था झन पेचिलो देखिएको छ। यहाँ गुटगत स्वार्थ, जातीय समीकरण र नेताहरूबीचको शक्ति सङ्घर्ष खुला आरोप प्रत्यारोपमा बदलिएको छ। जिल्ला तहका नेताहरूले केन्द्रीय प्रवक्ता मनिषामाथि आफ्नै पक्षको नेतृत्व स्थापित गर्न अधिवेशन प्रभावित पारेको आरोप लगाएका छन्। झाका समर्थकले भने त्यस्ता आरोप अस्वीकार गरेका छन्, तर वास्तविकता के छ भने मधेसमा पार्टी एक ढिक्का देखिएको छैन। नेताहरू एक अर्का विरुद्ध सार्वजनिक रूपमा बोल्न थालेका छन्। सप्तरीदेखि सिराहासम्म असन्तुष्टिको स्वर उस्तै सुनिन्छ। कसैले सांसदहरूलाई संगठन ध्वस्त बनाएको आरोप लगाएका छन् भने कसैले पार्टीभित्र व्यक्तिवाद हावी भएको बताएका छन्। पार्टीभित्रको असन्तुष्टि अब बन्द कोठाभित्र सीमित छैन, त्यो सार्वजनिक बहसको विषय बनिसकेको छ। कोशी प्रदेशमा देखिएको घटनाले झन गम्भीर सन्देश दिएको छ। प्रदेश सभापतिमा पराजित भएपछि गोमा तामाङले पार्टी मात्र होइन राजनीतिबाटै अलग हुने घोषणा गरिन्। निर्वाचन हार्नु एउटा विषय हो, तर हारसँगै पार्टी छाड्ने अवस्था सिर्जना हुनु अर्को विषय हो। यसले संगठनभित्र विश्वासको संकट बढ्दै गएको संकेत गर्छ। यही पृष्ठभूमिमा महामन्त्री भूपदेव शाहले अधिवेशन पद बाँड्ने थलो मात्र बन्न नहुने बताएका थिए। उनको भनाइमा पार्टीलाई रिफर्म आवश्यक छ, तर अहिलेको अवस्था हेर्दा रास्वपाले अरूलाई भन्दा पहिले आफूलाई नै सुधार्नुपर्ने चुनौती देखिएको छ। केन्द्रीय सभापति रवि लामिछानेले समेत गुट र उपगुट बढ्दै गएको प्रति चिन्ता व्यक्त गरिसकेका छन्। पार्टी विस्तार हुँदा व्यक्तिगत असुरक्षा र पदको मोह त्याग्नुपर्ने उनको आग्रह थियो। मबाट हामीमा रूपान्तरण हुनुपर्ने उनको सन्देश वास्तवमा पार्टीभित्र बढिरहेको शक्ति सङ्घर्षप्रतिको चेतावनी थियो। रास्वपाको सबैभन्दा ठूलो पुँजी पुराना दलप्रतिको जनअसन्तुष्टि थियो। त्यही असन्तुष्टिलाई आशामा बदल्दै पार्टीले छोटो समयमै राष्ट्रिय राजनीति हल्लाएको थियो। तर अहिले पार्टीभित्र देखिएको दृश्य पुराना दलहरूको रोगबाट आफू फरक छु भन्ने दाबीमाथि नै प्रश्न उठाउने खालको छ। महाधिवेशन नजिकिँदै जाँदा रास्वपाले एउटा महत्त्वपूर्ण निर्णय गर्नुपर्ने देखिन्छ। पार्टी विचार र प्रणालीबाट चल्ने कि व्यक्तिको प्रभाव, गुटको दबाव र स्वार्थ समूहको खेलबाट चल्ने। अहिले देखिएको सङ्घर्ष नेतृत्व चयनको विवाद मात्र होइन, यो रास्वपाको राजनैतिक चरित्र परीक्षणको घडी पनि हो।